ऐतिहासिक विरोध र्याली हुन गइरहेको छ। यस विरोध र्यालीमा आफ्नो उपस्थिति दिनुभएकोमा अल इन्डिया तृणमूल कङ्ग्रेसका सम्माननीय सभानेत्री श्री ममता बनेर्जी अनि उहाँका सहयोगी नेतृत्वहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सुरु गर्नुभन्दा अगाडि म अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीका एक सशक्त नेतृत्व श्री इन्द्रनील सेनज्यूलाई सुरुवाती गीत यहाँ सम्पूर्ण उपस्थितिसँग राखिदिने म अनुरोध गर्दछु।
हामी सबै नागरिक एनआरसी हुँदैन, हामी सबै नागरिक एनआरसी हुँदैन, हामी सबै नागरिक एनआरसी हुँदैन। আমরা এই বাংলায় আছি সবাই থাকবো মগনা, না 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 এনআরসি হবে না। বিজেপি वापस लो वापस लो एनआरसी हुँदैन, বিজেপি वापस लो वापस लो ক্যাব हुँदैन, বিজেপি वापस लो वापस लो एनआरसी हुँदैन, বিজেপি वापस लो वापस लो ক্যাব हुँदैन। हम सब लोग नागरिक एनआरसी मानবে না, हमें सब लोग नागरिक ক্যাব মানবে না। দিদি মোদের দেয় ভরসা, দিদি মোদের বাঁচার দিশা, দিদি স্নেহ মমতায় আছি মোরা সবাই মগনা, ছি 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 এনআরসি হুদাই না, আমি সবাই নাগরিক এনআরসি হুদাই না, আমি সবাই নাগরিক ক্যাব হুদাই না, हमें सब लोग नागरिक एनआरसी মানবে না, हमें सब लोग নাগরিক এনআরসি মানবে না। প্রতিরোধ করব বলে নেমেছি এই মিছিলে গো, বাংলার হিন্দু মুসলিম বৌদ্ধ খ্রিস্টান ভাগ হবে না, ছি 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 এনআরসি হুদাই না, हमें সবাই নাগরিক এনআরসি হুদাই না, हमें सब नागरिक ক্যাব হুদাই না, हम लोग सब लोग नागरिक एनआरसी हुँदैन, हमें सबै गोर्खा लोग एनआरसी हुँदैन, हमें सबै नागरिक एनआरसी हुँदैन। দিদি মোদের দেয় ভরসা, দিদি মোদের বাঁচার দিশা, দিদির স্নেহ মমতায় আছি মোরা থাকবো মগনা, ছি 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 এনআরসি হুদাই না, বিজেপি वापस लो वापस লো এনআরসি হুদাই না, বিজেপি वापस লো वापस লো ক্যাব হুদাই না, বিজেপি वापस লো वापस লো এনআরসি মানবে না, বিজেপি वापस লো वापस লো ক্যাব মানবে না।
इन्द्रनील सेनज्यूलाई धन्यवाद दिँदै आज हामी माझमा पहाडका एक धार्मिक गुरु जो सधैँ हामीसित रहनुहुन्छ, दार्जिलिङका क्रिस्चियन समुदायका क्रिस्चियन धर्मावलम्बीका धर्मगुरु जसलाई हामी बिशप भन्छौँ, बिशप दार्जिलिङलाई दुई शब्द राखिदिन म सविनय अनुरोध गर्दछु।
आजको यस अति नै मुख्य ऐतिहासिक घटनाको दिन म सम्झिरहेको छु। म त यहाँ पार्टिसिपेसन गर्नु मात्रै आएको थिएँ, कारण मैले हाम्रो क्रिस्चियन बोर्डको चेयरम्यान फादर सलोमनले मलाई खुदै निमन्त्रणा गर्नुभएको थियो, निम्तो दिनुभएको थियो। साथै हाम्रो यहाँ प्रेसिडेन्ट श्री बिनय तामाङज्यूले पनि निमन्त्रणा दिनुभएको थियो, आएर पार्टिसिपेट गरिदिनु भनेर। हुन त म कालिम्पोङमै यो खबर सुनिसकेको थिएँ। त्यो सबै कुरा सुन्दाखेरि यो मेरो ड्युटी हो, मेरो आफ्नो पक्षमा मैले पनि साथ दिनुपर्छ भन्ने मलाई मानसिक पुरा प्रेरणा भइसकेको थियो। म आउनेवालै थिएँ र यसमा आजको यस ऐतिहासिक दिनमा लिनु आउनुहुने, हामीलाई प्रोत्साहन दिनुहुने, हामीलाई यसरी जोड दिनुहुने हाम्रो नै माननीय मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई म हामीहरू सबैको पक्षबाट आभार व्यक्त प्रकट गर्न चाहन्छु। कारण उहाँले यो भोइस जुन चाहिँ उठाइरहेको छ, यो जनताको भोइस म सम्झिन्छु। कारण एनआरसी जस्तो, सिएए जस्तो जुन चाहिँ कुरा आज यस भारतवर्षमा आएर यो भारतवर्षको सम्पूर्ण जनतालाई असर परिरहेको खुबै हामीले टिभीमा, च्यानलमा, पत्र पत्रिकामा पढिरहेको छौँ, देखिरहेको छौँ। मलाई चाहिँ पर्सनली व्यक्तिगत ढङ्गमा भन्नुपर्दा everything is enshrined, all the rights are enshrined in the Constitution of India. त्यसलाई एमेन्डमेन्ट गर्नु, त्यसलाई अदल बदल गर्नु प्रयोजनै थिएन। एकदमै यो कुरा चाहिँ हामीलाई एक प्रकारको डर र त्रास लाग्न थालेको छ र यसै कारण म पनि व्यक्तिगत रूपले एउटा सिटिजन, भारतको सिटिजन भएको नाताले आत्मा भित्रबाट यही भन्न चाहन्छु, उजुर गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु कि हाम्रो यो भारतवर्षको संविधानलाई, कन्स्टिट्युसनलाई अदल बदल नगरिदिया जाओस्। यसलाई एमेन्डमेन्ट गर्ने कुनै खाँचो नै छैन। बरु प्रत्येक सरकार पक्षमा जिम्मेवारी भएर जनताले उहाँहरूलाई जिम्मेवारी दिएपछि त्यही संविधानभित्र हरेक जाति, गोष्ठी, रिलिजनको हरेक नागरिकलाई पहिल्यैबाट प्रावधान गरिसकेको यस संविधानलाई रक्षा गरिदिए जाओस् र let us save Constitution of India and save the citizen of India. यो छोटो मेरो प्रार्थनामय बिन्ती यहाँ समर्पण गर्न चाहन्छु सबैलाई। र फेरि पनि एकपल्ट उहाँलाई श्रद्धाञ्जली दिँदै उहाँले लिड गरिदिनु भएकोमा, यो प्लेटफर्म खोलिदिनु भएकोमा हामी क्रिस्चियन समुदाय पनि अति हर्षको साथमा यसमा सहभागी भइरहेका छौँ र हामी प्रार्थनामा विश्वास गर्ने मानिसहरू हौँ। हिल एरियाको सबै धर्मावलम्बीहरूले प्रार्थना गरिरहन्छन्। म एउटा धर्मगुरुको भएको नाताले प्रार्थना has a power. Let us always continue to pray and seek blessing from God, from above. उहाँको आशिष छ भने यो भारतवर्ष अति नै सुन्दर नै रहेको हुन्छ। Thank you. God bless you all.
र अब हामी शपथ ग्रहणमा गइरहेका छौँ र सम्पूर्ण तपाईँहरू यथास्थानबाट उठिदिने म अनुरोध गर्छु। सर्वप्रथम त हामी यहाँ तीनवटा भाषामा लेखिए तापनि दुईवटा भाषालाई हामी प्रयोग गर्दछौँ र हाम्रो राष्ट्रिय भाषा हिन्दीमा हामी शपथ ग्रहण गर्दैछौँ र म तपाईँहरूलाई पढेर सुनाउँछु अनि तपाईँहरूले त्यो सेन्टेन्सलाई, त्यो वाक्यलाई, त्यो शब्दलाई तपाईँहरूले दोहोऱ्याइदिने म अनुरोध गर्न चाहन्छु। हामी दार्जिलिङ पहाडका जनता दार्जिलिङ अनि कालिम्पोङ जिल्लाहरूमा सिएए, एनपिआर र एनआरसी लागू हुन दिने छैनौँ। अब यसलाई हिन्दीमा म एकपल्ट पढेर सुनाउँछु। यदि तपाईँहरूले हिन्दी भाषी हुनुहुन्छ भने तपाईँले हिन्दीमा यो लिने। हम दार्जिलिङ पहाड़ के नागरिक दार्जिलिङ और कालिम्पोङ जिल्लों में सीएए, एनपीआर और एनआरसी लागू होने नहीं देंगे। अब नेपालीमा अर्को छ, हामी सबै जात, धर्म अनि वर्णको आपसी सह अस्तित्वमा आस्था राख्दछौँ। हम सभी जाति, धर्म और वर्ण के लोगों का सहअस्तित्व में विश्वास रखते हैं। गोर्खा भारतवर्षको खाँटी नागरिक हुन्।
कसैले पनि हाम्रो नागरिक अधिकार खोसेर लान सक्ने छैनन्। गोर्खा भारत के खाँटी नागरिक है, कोई भी इस नागरिक को हक को छीन नहीं सकता। हामीले यो शपथ ग्रहण लिइसक्यौँ। अब हामी सुश्री ममता ब्यानर्जीको अगुवाईमा 4 किलोमिटर 200 मिटरको पदयात्रा सुरु गर्दैछौँ। सम्पूर्ण सबै उपस्थितिलाई, सबै पार्टीका समर्थक, कार्यकर्ता, नेतृत्व साथसाथै सम्पूर्ण धार्मिक संस्थान अनि सोसियल अर्गनाइजेसनबाट आउनुभएका सबैलाई हार्दिक स्वागत दिँदै हामी आभार प्रकट गर्दै अब हामी यो आजको ऐतिहासिक र्याली एनआरसीको विरोधमा, सिएएको विरोधमा, एनपिआरको विरोधमा गर्न लागिरहेछौँ। धन्यवाद। वन्दे मातरम, भारत माता की जय। ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।